भुवन भाइ परिवार all the best, good luck.
Vakratunda महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
Jai Ganesh, Jai Ganesh, Jai Ganesh, Jai Ganesh.
जय गणेश जय गणेश जय गणेश।
All the best, good luck.
मोरया मंगल मूर्ति।
नमस्ते दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्युज। साथमा छु म लोकेन्द्र शाही। स्वागत छ तपाईँ सम्पूर्णलाई। नेपाली न्युजमा आजको भिडियो श्रृङ्खला भारतको मुम्बईबाट प्रस्तुत गर्दैछु। नेपाली साङ्गीतिक बजार अग्रपंक्तिमा तातिरहेकै बेला भारतको मुम्बईमा रेकर्डिङ स्टुडियोको उद्घाटन भएको छ। स्टुडियोबाट पुरै भिडियो देखाउँदैछु। प्लिज पहिलोचोटि नेपाली न्युज हेर्दै हुनुहुन्छ भने एकपटक च्यानल सब्सक्राइब गरेर छेउमै रहेको बेल पनि थिच्नुहोला अनि अन्तरात्मादेखि नै लाइक गरेर आफ्नो सुझाव सल्लाह शुभकामना कमेन्टमा लेख्नुहोला। अनि यो भिडियो हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउनका लागि अनिवार्य सेयर गरेर माया गरिदिनुहोला। साङ्गीतिक बजारमा यति बेला गीत सङ्गीतले पनि एक नयाँ फट्को मार्दै आएको छ। भारतमा बसेर पनि गीत सङ्गीतमा लाग्नेहरूका लागि एक नयाँ खुसीको खबर आएको छ। गायक तथा सर्जक भुवन प्रकाश बडुले भारतको मुम्बई स्थित गोरेगाउँ मोतीलाल नगर नम्बर 1 मा 3 महिना लगाएर रेकर्डिङ स्टुडियो निर्माण गरेका छन्। स्टुडियोको नाम भने बिग परिवेश राखिएको बडुले बताउनुभयो। हिजो 26 जनवरीका दिन चर्चित गायिका दिपा नारायण झाले रिबन काटेर स्टुडियोको उद्घाटन गर्नुभयो। गायिका झाले स्टुडियोको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै निर्माणकर्ता भुवन प्रकाश बडुलाई बधाई समेत दिनुभएको छ। उद्घाटन कार्यक्रममा केही कलाकार, पत्रकार लगायत स्थानीयहरूको समेत उपस्थिति रहेको थियो। भारतमा पनि नेपाली गीत एरेन्ज गर्न पाइने भएपछि प्रवासमा रहेका कलाकारहरू पनि खुसी भएका छन्। नेपाली गीतलाई मुम्बईमा नै एरेन्ज गरेर सङ्गीत भर्दै भिडियो समेत उत्पादन गरेर मुम्बईबाट नै नेपाली साङ्गीतिक बजारमा पठाउने कुरा कलाकार भुवन प्रकाश बडुले बताउनुभयो। दर्शकवृन्द, अर्को भिडियो कलाकार तथा स्टुडियो निर्माणकर्ता भुवन प्रकाश बडुसँगको अन्तर्वार्ताको साथमा उपस्थित हुनेछौँ। नेपाल ई न्युजको साथमै रहनुहोला। अगाडि पुरै भिडियो हेर्नुहोस्। मुम्बईमा रेकर्डिङ स्टुडियोको उद्घाटनमा के के भएको रहेछ।
साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। चलिए
All the best. All के नाम कसको नाम?
वक्रतुण्ड
तपाईँको नाम भुवन। भुवन भाइ परिवार all the best, good luck.
वक्रतुण्ड Vakratunda महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
Jai Ganesh, Jai Ganesh, Jai Ganesh, Jai Ganesh.
जय गणेश जय गणेश जय गणेश।
All the best, good luck.
मोरया मंगल मूर्ति।
तर यो सुनेर मलाई बहुत ज्यादै खुसी लाग्यो। यसरी उन्नति गर्दै जाउँ, हामी अगाडि बढ्दै जाउँ। यही मेरो सबै नेपाली दाजुभाइ दिदी बहिनी सबैजनालाई, नेपालीहरूलाई मेरो आन्तरिक हृदयबाट शुभकामना छ। अगाडि बढ्दै जानुहोस्। मलाई दिपा दिदीलाई एकदम खुसी लाग्छ।
धन्यवाद। जस्तो कि अब यहाँ मुम्बईमा पनि धेरै नेपाली गीत सङ्गीत क्षेत्रलाई माया गर्ने हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ होइन।
हजुर हो नि।
जस्तो उहाँहरू चाहिँ कला गला भएर पनि नेपाली गीत सङ्गीत क्षेत्रमा आबद्ध हुन सक्ने चाहना भएका व्यक्तिहरू पनि हुनुहुन्छ, तर आफ्नो घरको आर्थिक स्थिति कमजोर भएर चाहिँ प्रवासमा काम गर्न आउनुभएको छ। उहाँहरूको लागि पनि एउटा राम्रो कुरा हो। उहाँले अब यहीँ मुम्बईमा बसेर पनि एउटा नेपाली स्टुडियो स्थापना भइसकेपछि उहाँहरूले यतैबाट पनि आफ्नो गीत सार्वजनिक गर्न सक्नुहुनेछ होइन। तपाईँ लगायत तपाईँ अनि हाम्रो उदितजीको चाहिँ धेरै फ्यानहरू पनि हुनुहुन्छ होइन।
Thank you.
तपाईँहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मेरो शुभकामना छ, मेहनत गर्नुहोस्। भगवान्ले राम्रो गला सबलाई दिँदैन, सरस्वती माता सबको आशीर्वाद सबलाई हुँदैन होइन। त जसकोमा छ उहाँले कोसिस गर्नुहोस्, क्लासिकल सिक्नुहोस्। यति राम्रो स्टुडियो खुलेको छ, भुवन भाइले बनाउनु हुँदैछ, स्टुडियो बनाइसक्नुभयो त आएर गाउनुहोस्, तपाईँहरूको गाना हिट होस्, सबको राम्रो होस्, हामी त यही चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ। बिग परिवेश रेकर्डिङ स्टुडियो मुम्बई ब्रान्चको चाहिँ निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो अतिथिको आसन ग्रहण गर्न आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
बिग परिवेशलाई एकदम बिग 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 भएर जाउन् होइन, ब्रान्चेस अल ओभर हुँदै जाओस् एकदम। यही मेरो धेरै एकदम शुभकामना, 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 शुभकामना।
धन्यवाद दिदी। त्यसै गरी छेउमै हुनुहुन्छ बालाजी टेलिफिल्म्सबाट आज हाम्रो अतिथिको रूपमा आउनुभएको छ रविचन्द्र भट्टराईजी। रविचन्द्र भट्टराईजी, यहाँलाई हार्दिक स्वागत छ। कस्तो लागिरहेको छ आज मुम्बईको गोरेगाउँमा बिग परिवेश रेकर्डिङ जो काठमाडौँको अनाम नगरमा थियो त्यसैको ब्रान्च आज मुम्बईको गोरेगाउँमा स्थापना भइरहँदा तपाईँलाई कस्तो लागिरहेको छ?
नेपालबाट मुम्बईमा ब्रान्च खोल्ने भनेको सानो कुरो होइन। बिग परिवेश स्टुडियो, सङ रेकर्डिङ स्टुडियो यो चाहिँ नेपालबाट यहाँ शाखा खोल्नुभयो, ठुलो एचिभमेन्ट हो। यसको लागि अब सब हामी सब उहाँलाई के हेल्प चाहियो हामी गरौँला है। राम्रो छ, उहाँले खोल्नुभयो।
अघि राम्रो राम्रो प्रगति होस् और मुम्बैमा अरू दो चार शाखाहरू खोल्न सक्नुहोस्, त्यति प्रगति होस् उहाँको, त्यो मेरो त्यही हार्दिक अभिनन्दन छ।
पक्कै पनि अब हजुर त विगत लामो समयदेखि मुम्बैमा चाहिँ एउटा टेलिफिल्म्स कम्पनी सञ्चालन गर्दै आउनुभएको छ, बालाजी टेलिफिल्म्स। अनि तपाईँहरूको साथ सपोर्ट बिग परिवेश रेकर्डिङ स्टुडियोलाई रहिरहनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। र आज हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, बिग परिवेश स्टुडियोको उद्घाटन समारोहमा सरिक भइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद।
ल अलमोस्ट भएको फर्मालिटी हो र।
काशी भाइ,
काशी सर, ल ल ल ल।
मिस्टर काशी,
सबैजनालाई नमस्कार भन्न चाहन्छु। र मित्रहरू, आज तपाईँ हाम्रो बिग परिवेश रेकर्डिङ स्टुडियो जुन अनामनगर काठमाडौँमा छ, त्यसको शाखा कार्यालय भारत को मुम्बै मा छ। आज हामी उद्घाटन समारोहमा छौँ। प्रवासमा रहेका प्रवासी नेपाली कलाकार मित्रहरूका लागि हामीले सानो रूपमा भए पनि केही सहयोग गर्न सकौँ र केही सहुलियत गर्न सकौँ भन्ने उद्देश्यले हामीले यो स्थापना गरेका छौँ। यहाँहरू सबैजनालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। आजको यो उपस्थितिमा जति पनि आउनुभएको छ यहाँहरू सबैजनालाई चाहिँ म हर्टली एकदमै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यहाँहरूको साथ सपोर्ट रहिरहनेछ, यही अपेक्षा गर्न चाहन्छु।
स्वागत छ। हजुरको तरक्की होस् और उन्नति होस् र यस्ता 10-15 चाहिँ ब्रान्चहरू अरू खोल्नु होला भन्ने हाम्रो आशा र हजुरको प्रगति होस् भन्ने यो अभिनन्दन गर्छु।
दुई मिनट पछि गरौँ।
Thank you so much.
Okay, all the best तपाईँलाई। भुवन भाइ स्टुडियो खोल्नुभयो, उहाँदेखि यहाँसम्म ब्रान्च बहुत ठुलो कुरा, तपाईँले सबभन्दा पहिलो गर्नुभयो। नेपालको ब्रान्च यहाँ खोल्ने तपाईँ नै हुनुहुन्छ सबभन्दा पहिला, त्यसको लागि तपाईँलाई एकदम धेरै धेरै बधाई छ।
हजुर, बिग परिवेश,
यसरी नै उन्नति गर्दै जानुहोस्, स्टुडियो बनाउँदै जानुहोस्, इम्प्रुभ गर्दै जानुहोस्। अल the best Dipa दिदीको तर्फबाट।
बिग परिवेश स्टुडियो काठमाडौँमा जसरी राम्रोसँग चलेको थियो त्यहाँभन्दा पनि बढी प्रगति गरोस् यसले। भुवन बडुज्यूलाई धेरै धेरै शुभकामना।
निरन्तर उन्नति, प्रगति र समृद्धिको कामना गर्दै र थप यहाँहरूलाई आवश्यक परेका खण्डमा हामीले गर्नुपर्ने, सङ्गठनले गर्नुपर्ने र व्यक्तिगत हिसाबले आर्थिक, नैतिक, भौतिक गर्नुपर्ने कुराहरूमा पनि यहाँहरूलाई हामीले सक्ने जति साथ र सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै फेरि पनि पुनः यो स्टुडियोको निरन्तर प्रगतिको कामना गर्दै यहाँ सबै यो टिम, बडु सर लगायत सबै टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
त्यसैले सबैजनाले हामीले चाहिँ अब बिग परिवेश रेकर्डिङ स्टुडियोलाई माया गरौँ, साथ सपोर्ट दिउँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
लाइभ छ।
ल स्टुडियो निकै राम्रो छ, तपाईँले यो यसरी चाहिँ अब लाइभबाट चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। बहुत राम्रो स्टुडियो छ। लगभगै हामीले यस्तो स्टुडियो कमै मात्रामा हेऱ्यौँ। हजुर सर, पक्का पक्का।
सञ्जय सर र खुसबु यता आउनु न भित्र, म्याडम दुइटै।
यो मिक्सिङ बक्सदेखि लिएर हेर्नुहोस्, बहुत राम्रो छ यतातिर है। अहिले नै गीत गाउँ गाउँ जस्तो लागिरहेको छ, तर आज अलिकति माहौल त्यस्तै छ। त्यस कारण ल हेर्नु गिफ्ट हाम्रो चाहिँ ल सानो भाइले पदम सरले चाहिँ उहाँको लागि थोरै सानो प्रेजेन्ट स्वरूप शुभ आशीर्वाद दिन लानुभएको छ। यसो भए बोल्नु न, मैले
के ल ल हजुर दर्शकले नमस्ते, नमस्कार टक्राउन चाहन्छु।
ल सर आएँ।
देश विदेशलाई हेरिराख्नुभएका आदरणीय तमाम मेरा साथीभाइहरू र अग्रज सम्पूर्ण
वाह क्या छ
सञ्जय सर, त्यो उहाँलाई क्यामेरा दिनु।
हजुर।
कलाकार मित्रहरूलाई सम्पूर्णलाई म के भन्न चाहन्छु भने आज हामी यो बिग परिवेश रेकर्डिङ स्टुडियोबाट अनि यो त्यसको शाखा मुम्बैमा चाहिँ अनि त्यो ओप्नु भएको कारणले होइन, यता कहाँ गयो अनि हेर्नु न, अनि त्यही आधारले चाहिँ अनि हामी आज त्यो उद्घाटनको त्यसमा हामी चाहिँ यहाँ आएका छौँ।
ल क्यामेरा छ समात्नु तपाईँ ल्याउँछ। ल आएँ, भन न कहाँ भाग्नु लाग्यो, बोलाउनु पर्छ यता।
यहाँ सर चाहिँ यहाँ छन्, यहाँ सरलाई चाहिँ धेरै धेरै स्वागत छ। आगामी दिनमा पनि एकदम राम्रो चलोस्। अनि हामी पनि यस्तो छ परदेशको ठाउँमा एउटा कला, हामी पनि एउटा नागरिक हौँ, हामी पनि एउटा नेपाली हौँ। नेपालीको जान र पहिचान के भन्छ, जान पहिचान भनेको चाहिँ आफूभित्र भएका कलाहरू पनि आफ्नो मनमा लागेका कलाहरूलाई चाहिँ पनि हामी नपरष्ट कसैसँग नपोख्न सक्ने जो हाम्रो त्यो बाध्यता छ, त्यो बाध्यतालाई चाहिँ आज सरले चाहिँ उद्धार गरिदिएको छ र उहाँलाई चाहिँ आज धेरै धन्यवाद दिन चाहन्छु। फेरि चाहिँ हामी यो चाहिँ यो बिग परिबेस स्टुडियोमा चाहिँ हामी भिडियो अनि अडियो तथा हाम्रो रेकर्डिङ सम्पूर्ण साथीहरूले चाहिँ साथ दिनेछौँ र राम्रो हिसाबले हामी यसलाई चाहिँ अगाडि बढाउनेछौँ भन्दै म मेरो सानो टोकाइ यही राख्न चाहन्छु। हस्त अभिवादन है त।
Thank you.
धन्यवाद पदम सर।
धन्यवाद सर।
सम्पूर्ण नेपालीहरू एकछिन रोक न बट्टा यार। मिठो भोकल भएर पनि मौका नमिलेर जो लुकी छिपिरहेका हाम्रा कलाकार बन्न भनौँ न, कलाकार बन्नको लागि धेरै अब भोकल भएर पनि लुकेका साथीहरू हुनुहुन्छ होइन। उहाँको लागि चाहिँ, उहाँको लागिदेखि हाम्रो लागि सबैको लागि उहाँले एउटा रेकर्डिङ स्टुडियो खोल्नु भएको छ मुम्बईको गोरेगाउँमा होइन। हामी एकदमै सबै खुसी छौँ होइन। गीत सङ्गीतलाई माया गर्नु होला, एकदमै सम्झनु होला भन्न चाहन्छु।
सबैले सम्झेर आउनु होला।
हस्त।
मेरो विचार यही हो, अब उहाँलाई चिन्नुहोस् होइन सबैभन्दा, किनकि उहाँ अत्यन्तै मिलनसार हुन्छ, अत्यन्तै अब एउटा चाहिँ होइन के अरे रमणीय मान्छे हुनुहुन्छ, सबै कुराहरू बुझ्ने, सबै कुराहरू होइन लेखन दोखन सबै थाहा पाउने यताउता होइन। र एउटा चाहिँ भाइचाराको नाता राखौँ प्रवासमा चाहिँ एउटा चाहिँ ल नेपालीले आएर यसरी होइन यो चाहिँ महँगो बजेट लायो भोलि बिहान चाहिँ अब डुब्ने त होला भन्ने खालको त्यो चाहिँ एउटा चाहिँ नहुन सक्ने नचिताएको कुराहरू चाहिँ भन्दा नि पोजिटिभ थिङले राम्रो तरिकाले होइन विशेषहरू अब होइन राम्रो हो के अरे भने चाहिँ एउटा विस दिनु पऱ्यो होइन। हामी सबैले चाहिँ एउटा हाते मलाई गर्दै अगाडि बढाउनु पऱ्यो उहाँलाई। र उहाँको चाहिँ अब मेन यही हो। अब स्टुडियो चाहिँ हामीले आज हेऱ्यौँ, हर्क सर तपाईँले नै हेर्नुभयो होइन, हामीले अहिले चाहिँ आज हेऱ्यौँ। हामी लगभग 9 साढे 9 बजीदेखि यहाँ छौँ होइन, पूजा सुरु हुनेदेखि छौँ, अहिलेसम्म यहाँ छौँ। र स्टुडियो मलाई एकदमै राम्रो लाग्यो। योभन्दा अगाडि चाहिँ मैले केही स्टुडियो मुम्बईको स्टुडियो यहाँ यही गोरेगाउँ मोतीलाल 1 नम्बरको स्टुडियो मैले हेरेको थिएँ होइन। केही फरक केही चेन्जिङ एकदमै राम्रो छ। अब जस्तै रमणीय यहाँ हेर्दा देखेको छ त्यस्तै क्वालिटी पनि अवश्य छ जस्तो लाग्छ, किनकि यो चिज हामीले पाएको छौँ यहाँ।
के भन्न चाहनुहुन्छ मुम्बईमा रहनुभएका कलाकार मित्रहरूलाई बिग परिवेश रेकर्डिङ स्टुडियोको बारेमा?
सरी, बिल्कुल। अब तपाईँहरू घर दैलोमा आएको छ सबै कुराहरू होइन, सुविधाहरू। अब यसलाई पनि अब तपाईँले गुमाउन चाहनुहुन्छ भने आफूमा चाहिँ अब प्रतिभा गुमाउनु सर हो। त्यही भएर यति घर दैलोमा आएको छ हाम्रो स्टुडियो। अब यसमा मिक्सिङदेखि लिएर एरेन्जिङदेखि लिएर गीत कम्पोजिङदेखि लिएर सबै क्यामेरादेखि भिडियोसम्म सबै ए टु जेड यो बिग प्रेस बेस हाम्रो सर भुवन सरदेखि हुने भएको छ। साथमा उहाँको छोरा अमन उहाँबाट चाहिँ यो कार्य भइरहेको छ र खुसी कुरा हो यो। अब उहाँ जति पनि प्रवास हुनुहुन्छ यहाँ नै मुम्बई मात्र नभएर पुना, नासिक, सुरतमा पनि उहाँहरू हुनुहुन्छ भने प्लिज यहाँ नजिक आउँदा हुन्छ, 4 घन्टाको बाटो मात्रै।
जस्तो खुसबुजी, अब तपाईँ एउटा मोडल होइन, हाम्रो आम दर्शक लगायत हामीलाई पनि एउटा आशा के छ भने अब बिग परिबेस रेकर्डिङ स्टुडियो मुम्बै शाखाबाट उत्पादन भएका हरेक भिडियोमा चाहिँ म्युजिक भिडियोमा चाहिँ खुसबु भट्टराई देखिनु हुन्छ भन्ने हामी आशावादी पनि छौँ। र आम दर्शक लगायत मुम्बईमा रहनुभएका कलाकार साथीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा खुसबु?
म मुम्बईमा बस्ने नेपाली कलाकारहरूको लागि यो भन्न चाहन्छु कि अब हाम्रो लागि भनेको सुवर्ण अवसर हो यो कुरा भनेको होइन। हिजोको दिनमा अब मोडलिङ लाइनमा पनि काठमाडौँतिर गएर गर्नुपर्छ कि भन्ने सोचहरू धेरैको माइन्डमा आइसकेको थियो। अनि गीत रेकर्डिङको लागि पनि नेपालमै जानु पर्यो, अब यहाँ भएन भन्ने कुराहरू भइसकेको थियो होइन। त्यो चिज आफै उठेर हाम्रो नेपालको घर नै यहाँ आएर बसेको छ होइन। भनेपछि त्यो चिजलाई चाहिँ अब सबैले गर्नुहोला, केयर गर्नुहोला, हेर्नुहोला, आउनुहोला होइन। राम्रो काम बन्छ। इन्डियनहरूसँग गएर अब तिनीहरूले नबुझ्ने हाम्रो शैली त उनीहरूले बुझेको हुँदैन होइन। त्यहीँनिर कमी कमजोरीहरू भेटिन्छ गीतहरूमा, अनि अब भिडियोहरूमा पनि त्यस्तै त्यस्तै हुन्छ होइन।
Typical Nepali folk.
अरू मान्छेसँग कुरा गर्दाखेरि आफ्नो ठाउँको आफ्नो चिज गर्दाखेरि आफ्नो ठाउँको मान्छेले गर्यो भने चाहिँ बेटर हुन्छ।
अन्तिममा अब सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ गायक, उहाँ चाहिँ मोडल र पारिवारिक नातामा चाहिँ तपाईँ श्रीमान श्रीमती दुवैजनाको तर्फबाट बिग परिबेस रेकर्डिङ स्टुडियोलाई चाहिँ शुभकामना दिनुपर्दा।
Please ladies first.
म बिग परिबेस रेकर्डिङ स्टुडियोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिलेसम्म काठमाडौँमा जसरी नाम कमाएर बस्नु भएको थियो होइन, काम गरिरहनु भएको थियो, ठुलो ठुलो कामहरू, राम्रो कामहरू, व्यस्तता भइरहनु भएको थियो, त्यसै गरी मुम्बईको ठाउँमा त्यहाँभन्दा अझै धेरै अगाडि बढेको हेर्न चाहन्छौँ हामीले। अनि उहाँहरूको लागि मात्र नभएर हाम्रो लागि पनि फाइदाको कुरा हो त्यो। पक्कै पनि राम्रो हुन्छ। यो यहाँबाट काम बनेका चिजहरू सबै राम्रो भइरहेको छ। मैले काम गरिसकेको छु, मलाई धेरै मन परेको छ यहाँको काम। आगामी दिनमा पनि गर्न पाऊँ यही अपेक्षा राख्छु। र सबैजना मिलेर गर्नुहोला, आइदिनु होला, त्यही भन्न चाहन्छु।
धन्यवाद समयका लागि।
Thank you.
Welcome.
बहुत राम्रो सर, बहुत राम्रो। के हो लट्ठी टेकाएर उठाउनु।
कस्तो दुख्यो।
सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको माया, यहाँहरूको सम्मान प्रति म धेरै नै आभारी छु।
जसरी काठमाडौँबाट म मुम्बैमा आएँ, मलाई साह्रै नै गाह्रो थियो पहिला एकदमै। कसरी चाहिँ अब यो स्टुडियोलाई चाहिँ स्थापना गर्न सकिन्छ, कसरी चाहिँ के गर्न सकिन्छ भन्ने उसमा चाहिँ मलाई एकदमै गाह्रो थियो, अप्ठ्यारो थियो, असजिलो होला, मलाई अप्ठ्यारो होला भन्ने थियो। बिचमा केही बाधा अडचन पनि भयो, नभएको होइन। कार्य गर्दाखेरि चाहिँ यहाँ एक्लो भइयो, जस्तो कि अब कुनै पनि इक्विपमेन्टहरू लिँदाखेरि या कुनै केही कार्य गर्दाखेरि चाहिँ यतातिर चाहिँ अलिकति माहौलमा नभिजेको कारणले चाहिँ एकदमै उ भएको थियो। तर चाहिँ त्यस्तो फिल अहिले भएको छैन, किनभने यो सजिलो रूपमा धेरै अप्ठ्यारो चाहिँ भएन। अब न्यास्रो त हुन्छ नै आफ्नो ठाउँ आफ्नो देशलाई छोडेर यसरी चाहिँ प्रवासमा आउँदाखेरि आफूलाई अप्ठ्यारो त लाग्छ नै। आफ्नो देश भनेको आफ्नो देश नै हो, जति जे गरे पनि आफ्नो देशको माया नै एकदमै बढी लाग्छ मलाई, बढी नै मलाई उतातिर लाग्छ। त्यही भएर अहिलेसम्मको यो लाइभ हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। बिग परिवेश रेकर्डिङ स्टुडियोलाई यहाँहरूले चाहिँ साथ दिनुहोला।
नमस्कार। अघि नैबाट सायद तपाईँहरू अब हुन त बोर त हुनुभएको छैन होला, यति धेरै माया गरेर अझै लाइक कमेन्ट आइरहेको छ होइन। र असाध्यै 10 वर्षपछि भनौँ न, 10 वर्षपछि भेटेँ, बरु हामी बुढो देखिन लाग्यौँ तर उहाँ उस्तै हुनुहुन्छ। अब यो तपाईँहरूको माया आशीर्वादले हो होइन, उहाँले के घोटेर खानुपर्छ त्यो थाहा छैन होइन। सायद सञ्जीवनी बुटी अब चाहिँ मलाई लाग्छ त्यस्तो छाप के पऱ्यो, असम्भव रहेछ। उहाँ जन्मेको ठाउँ र उहाँ हुर्केको ठाउँलाई म त्यो माटोलाई छुन चाहन्छु एकचोटि, के खाएर यस्तो हुनुभयो भने हामी सबै आएर उहाँ क्वेसन त्यही भइरहेछ होइन। र उहाँको स्वास्थ्यको लगायत अब यो बिग परिवेश चाहिँ उत्तर उत्तर प्रगति कामना गर्छु। र भाइ बाबुहरू 3 भाइ छोरा तपाईँको नि, 3 भाइ छोरा उहाँको हुनु रहेछ। मैले उहाँलाई के भने भन्दाखेरि तपाईँको छोराहरू चाहिँ काँध बराबर आउनुभएको रहेछ, तपाईँको छोरा होइन तपाईँको दाजुभाइमा गिन्नुहुन्छ, किन तपाईँ त्यो हेल्दी देखिनुहुन्छ भने उहाँलाई भनेको होइन। र राम्रो छ। आज हामीले आयौँ बिहान म 9 देखि 10 बजीसम्मबाट छु म पूजामा।
एकदमै साथ दिनुभएको छ उहाँले। अनि यसै गरेर हाम्रो खुसबुजीले पनि एकदमै बिहानदेखि र जति पनि यहाँ प्रवासमा बस्नुहुने सम्पूर्ण मित्रहरूको एउटा राम्रो एउटा माया पाएका छौँ हामीले, एकदमै चाहिँ हामी खुसी छौँ।
Thank you. कसलाई बोलाउँ?
र धेरै लामो भयो आज, किनभने हामीले चाहिँ यो लाइभ
र पूजा चाहिँ एकदम राम्रो सम्पन्न भयो, प्रसाद पनि एकदम मिठो थियो। अब यहीँबाट मैले चाहिँ तपाईँहरूलाई पञ्चमी र प्रसाद चाहिँ यहीँबाट चाहिँ अब तपाईँलाई यहीँबाट अब मेरो स्वाद अनुसार मैले बताउन चाहेँ। एकदमै राम्रो थियो, मिठो थियो, स्विट थियो है, मिठाई मिठो हुने भयो। ल प्लिज अमन भाइ,
नमस्ते सबैजनालाई। उद्घाटन पनि भइसकेको छ हाम्रो, तपाईँहरूले हेरिरहनु होला लाइभबाट होइन, राम्रो भइरहेछ भनौँ।
कसलाई बोलाउने?
मान भाइ
मान भाइ ठिकै छ। एकदम मलाई कस्तो लाग्यो भन्दाखेरि उहाँसँग भेट चाहिँ मेरो 10 वर्ष अगाडि भएको र आज चाहिँ अब यही उद्घाटन समारोह रूपले भेट भयो। तर यति छिटो यति राम्रोसँग विश्वास गरिदिनु भयो केही कुराहरू, अब एकदम मलाई एकदम खुसी लाग्यो र चाहिँ निकै राम्रो मिजासले मान्छे, निकै फ्रेङ्कली मान्छे हुन्छ। प्लिज अरू पनि
नमस्ते, म मानसीको तर्फबाट आज दाइले स्टुडियो ओपन गर्नुभएको छ यहाँ होइन, एकदमै खुसी लागेको छ। सबैजना जति पनि मुम्बैमा प्रवास गर्नुहुन्छ एकदमै दाइसँग कन्ट्याक्ट गर्नु होला होइन। भुवन दाइले एकदमै राम्रो एरेन्ज गर्नुहुन्छ। हजुरहरूको लागि स्टुडियो ओपन गरेको है, नेपाल भन्दा नि नेपाल काम नजाओस् र सबै प्रवासीहरूले यही काम गर्न पाओस् भनेर एकदमै आफ्नै स्टुडियो सोचेर हजुरले यहाँ आउनुहोस् र स्टुडियोमा काम गर्नुहोस्। एकचोटि दाइसँग काम गरेर मात्र हेर्नुहोस् के, त्यस्तो गरेर प्लिज एकचोटि यहाँ आउनु होला सबैजनाले यता है त।
प्लिज प्लिज। ल।
नमस्कार सम्पूर्ण प्रवासमा बसिरहेका सम्पूर्ण प्यारा प्यारा साथीभाइहरूलाई म नरेश भरेको तर्फबाट धन्यवाद भन्न चाहन्छु। आज एकदमै खुसी छौँ, आभारी छौँ। यहाँ भुवन प्रकाश बडु दाईको स्टुडियोमा आएको छौँ। आज यहाँ उद्घाटन पनि छ, एकदमै राम्रो छ। प्रवासी सम्पूर्ण साथीभाइहरूलाई एकदमै सजिलो हुन्छ यहाँ रेकर्डिङ स्टुडियोमा आएर होइन सबै थोक गर्नु पाइन्छ भन्नु म एकदमै खुसी छौँ। त्यहाँको लागि धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अब यो लामो यो लाइभबाट हामी छुट्टिन चाहन्छौँ र यहाँहरूले सदैव बिग परिवेश रेकर्डिङ स्टुडियो या हामी सबैलाई र जसरी यहाँहरूले माया गर्नुभएको छ आगामी दिनहरूमा पनि यहाँहरूले माया गर्नुहुनेछ, साथ सपोर्ट दिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजको यो प्रतीक्षा प्रसारणबाट बिदा हुन्छ। नमस्ते।